नमस्ते।
नमस्ते।
हजुर, नेप्लिज टिभीमा स्वागत छ। हजुर, छोटो इन्ट्रोडक्सन दिनु न।
म भन्दाखेरि के भन्नु, अब सुदूरपश्चिमको फ्यान हो, सुदूरपश्चिमकोदेखि आएको हो। यसो पाहाडतिरदेखि होइन, यो सुदूरपश्चिम एनपिएल हेर्नलाई, तर जितिरहेको हुनुहुन्छ। अब फाइनलमा पनि पुगिसक्यो होइन, अब अहिलेको पनि गेम जितिसक्यो, त्यही म खुसी छु।
सुदूरपश्चिमबाटै हेर्न आउनुभएको हो, के कुराले तान्यो त्यस्तो?
त्यस्तो भन्दाखेरि हाम्रै गाउँठाउँका मान्छेहरू, साथीहरू, भाइहरू, अब यसो त्यहीँतिरका थिए दुई चारवटा खेलाडीहरू, अब त्यहीदेखि पनि इन्ट्रेस्ट छौँ होइन, अब त्यही हो।
जनकपुरहरू चाहिँ फाइनलमा प्रवेश गर्यो होइन, कति खुसी हुन्छ, कस्तो भयो खेल आज?
खुसी त अब खेल त राम्रै भयो, दामी भयो। म पनि फिल्डदेखि आयो होइन, राम्रो हो होइन, सबैलाई देखेर खुसी लाग्यो सुदूरपश्चिमका फ्यानहरू
टोलीमा चाहिँ के त्यस्तो बलियो पक्ष जुन चाहिँ फाइनलसम्म यात्रा गयो?
फाइनलसम्म त्यही हो, अब सबैको साथ सपोर्टले, माया प्रेमले पुग्नु भयो होइन। अब आफ्नो आफ्नो टोलीले पनि राम्रो खेलाडीहरू छ, त्यही हो।
आज जनकपुर विरुद्ध चाहिँ केमा धेरै राम्रो देख्यो सुदूरपश्चिम, बलिङ, ब्याटिङ, फिल्डिङमा चाहिँ?
बोलिङ ब्याटिङ सबैमा राम्रो छ, ब्याटिङमा पनि राम्रो भयो अब होइन, लास्ट फेरि चौकाले जितायो, त्यही हो।
दिपेन्द्र सिंह अहिलेको कप्तान कस्तो भइरहेको छ अहिलेसम्म फाइनलसम्म पुगिसक्यो?
त्यो राम्रो छ, हाम्रै ठाउँको, हाम्रो त्यही बैतडीको हो, म पनि बैतडीको हो, त्यही सुदूरपश्चिम, त्यही हो।
हजुर सर नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हजुर नमस्कार। हजुर धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
हजुर मेरो नाम पदमराज जोशी। म अहिले चाहिँ यता किर्तिपुर नजिकबाट क्याङ्लाफाँटबाट आएको। एकदमै रमणीय भयो आज। सबभन्दा मैले चाहिँ आजको खेल चाहिँ एकदमै रमाइलो लाग्यो। किन भन्दाखेरि सुदूरपश्चिमले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स आफ्नो प्रस्तुत गरेर जनकपुरका साथीहरू चाहिँ अघि नै भागिसक्नुभयो, एकदमै आत्तिएर आफ्नो खेलाडीलाई गाली गर्दै भाग्नुभयो। तैपनि हाम्रो सुदूरपश्चिमले चाहिँ एकदमै बाघ भनेर बाघको नाममा चाहिँ परिचित नै भयो।
हजुर फाइनल पुग्यो सुदूरपश्चिम होइन, यो यात्राको कस्तो गएको जस्तो लाग्यो यात्रा चाहिँ?
फाइनल पुग्यो, यो एकदमै रमणीय लाग्यो। यस्तै उनीहरूले चाहिँ सङ्घर्ष रात दिन लागेर खटिएको सङ्घर्ष चाहिँ एकदमै राम्रो लाग्यो। यसमा चाहिँ सुदूरपश्चिमका बाघकै नामले परिचित छ, उहाँले चाहिँ एकदमै छक्का छक्का हानेर नै यो गेम जितिएको पाइयो। यसमा चाहिँ अब आयो आयो बाघ जनकपुर भाग भन्दै सुदूरपश्चिमका साथीहरूले चाहिँ एकदमै नारा लगाउनु भयो र त्यस पश्चात चाहिँ वास्तविक रूपमा चाहिँ साँच्चीकै रूपमा चाहिँ जितेरै देखायो। यसमा चाहिँ अब पर्सि पनि सटरडेमा हुने गेममा पनि सुदूरपश्चिम नै यसको ट्रफी उचाल्ने एकदमै दाबी गर्न चाहन्छु म।
आजको मुख्य बलियो पक्ष चाहिँ के रह्यो सुदूरपश्चिममा?
बलियो पक्षमा चाहिँ विकेट लग्यो सुरुमै, त्यसपछि विकेट लगिसकेपछि चाहिँ अब यसमा चाहिँ अहिलेको उसमा त एकदमै छक्का गर्यो, सुरुमै चाहिँ राम्रो पर्फर्मेन्स देखायो खेलाडीहरूले, त्यो एकदमै रमणीय देखियो।
जनकपुर बुल्सको आज फेरि पनि बदला लिने एउटा ऊ थियो होइन, त्यो पनि अब सकेन, कहाँ त्रुटि जस्तो लागेको छ?
हजुर हजुर त्यो सकियो। त्यो अब जनकपुरको खेलाडीहरूले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स नदेखाएको गर्दा गर्दै अब खेलमा चाहिँ हारजित चाहिँ हुन्छ, तैपनि अब एकदमै म सुदूरपश्चिमको हुनाले चाहिँ एकदमै सपोर्ट छ। अझै पनि भोलिको दिनमा पनि एकदमै राम्रो होस् र जनकपुरले पनि अझै अर्को पटक चाहिँ सुध्रेर आउने मौका पाउँछ। उसले ट्याक्टिक्सहरू, उसको रणनीति कस्तो छ, अफेन्सिभ डिफेन्सिभ खेल्ने रणनीति थाहा पाउँछ। यसमा चाहिँ एकदमै खुसी लागेको छ।
हजुर सुदूरपश्चिमको फ्यान भनिहाल्नुभयो, दिपेन्द्र सिंह अहिलेको कप्तान कस्तो भइरहेको छ अहिलेसम्म?
हजुर एकदम रमणीय छ। अब राष्ट्रिय स्तरमा नै पहिले चाहिँ सन्दीप लामिछाने थियो, अब हेर्दै जानु होला केही समयपछि चाहिँ दिपेन्द्र सिंह ऐरी नै नेपाली क्रिकेट टिमको चाहिँ कप्तान नै हुन्छ।
अनिल शाह टोलीमा थिएनन् होइन, के दबावमा देखेको थियो कि थिएन जनकपुर टोली चाहिँ?
हजुर भए पनि अब तैपनि राम्रो खेल्यो सुदूरपश्चिमले। अब उतातिर मधेसले पनि राम्रो खेले पनि सुदूरपश्चिमले एकदमै अब क्रेजीहरू दर्शकहरू पनि सुदूरपश्चिमको बढी छ।
भोलि फेरि क्वालिफायर 2 हुँदैछ होइन, जुन चाहिँ जनकपुर कर्णाली हुँदैछ, फाइनलमा चाहिँ कोसँग होस् जस्तो लाग्छ सुदूरपश्चिमको चाहिँ?
हजुर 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 फाइनलमा चाहिँ कर्णाली र सुदूरपश्चिमको पर्छ फाइनलमा चाहिँ।
फाइनलमा कोसँग होस् जस्तो लागेको छ? कर्णाली र किन यस्तो कन्फिडेन्टको साथ भन्नु, भोलि बाँकी नै छ अझ खेल होइन,
हजुर भए पनि अब कर्णाली र सुदूरपश्चिमको पर्छ।
उपाधिको दावेदार कसलाई देख्नु भएको छ त?
हजुर उपाधि चाहिँ अब हाम्रो सुदूरपश्चिम हाई हाई।
मेरो नाम चाहिँ सन्दीप सिंह ठकुरी, घर चाहिँ बाजुरा हो, तर बसाइ चाहिँ Mahendranagar Kanchanpur, Sudurpashchim, straight out from Sudurpashchim.
NPL हेर्नु कताबाट आउनु?
NPL हेर्न म बहुत टाढाबाट आएँ, कहाँबाट भनेपछि बुढानीलकण्ठबाट।
अब एकदम खुसी हुनुहुन्छ होइन, कस्तो रह्यो खेल आज?
हजुर,
सुदूरपश्चिम फाइनलमा पुगिसकेको छ होइन,
सुदूरपश्चिमको त अभियसै थियो, जनकपुरलाई 51मा आउट गरिसकेको थियो। जनकपुरलाई अब धोएछ धोएको छ, डेली धोइरहेछ होइन। अब हाम्रो पहिलो गेम कर्णालीलाई सपोर्ट गरियो, दाजुभाइ यता सुदूरपश्चिमलाई अब फाइनल पनि हामी नै खेल्ने हो। जनकपुरको नट बोल्ट सब खोलिदियो आज।
आज टोलीको मुख्य पक्ष के थियो जित्नको लागि सुदूरपश्चिमको चाहिँ?
हजुर, मुख्य पक्ष हाम्रो के भन्दा आज बलिङ राम्रो भयो, उहाँबाट जिमी निसमले दिइरहेको थियो हामीलाई नराम्रो।
टोलीको मुख्य पक्ष के थियो जित्नको लागि?
अब जिमी निसम आउट हुने बित्तिकै फेरि हामीलाई अलिक पोजिटिभ भइहाल्यो। त्यसपछि अब ब्याटिङ त आज विकेट पनि फ्ल्याट थियो, फ्ल्याट विकेटमा अनि हाम्रो ब्याटिङ अर्डर त पुरै स्ट्रङै थियो नि त पहिलादेखि, त्यही भएर एक त अगाडि गेम पनि जित्या भएर कन्फिडेन्स थिएँ।
गेमको टर्निङ पोइन्ट चाहिँ कहाँ भयो जस्तो लाग्छ?
त्यो जिमी निसम आउट हुँदा चाहिँ टर्निङ पोइन्ट सुदूरपश्चिमको लागि।
अब जनकपुरले आज एउटा फेरि बदला लिने एउटा खेल थियो होइन, तर कहाँ चुक्यो जस्तो लाग्यो जनकपुर चाहिँ?
अब जनकपुर सक्दैन क्या, बाघ हेर्नु त, त्यो नट बोल्ट हामी बाघ कहाँ सक्छ त? बाघलाई हराउन जङ्गलमा बाघलाई हराउँछ सोच्नु त भए भएन नि। अब टियुको बाघ, सुदूरको बाघ दिपेन्द्र सिंह ऐरी हुँदाहुँदै बुढो बाघ विनोद भण्डारी खेलिरहन्, सकिँदैन क्या, त्यही भएर।
जनकपुरले नि 140,
हजुर हजुर
जनकपुरले नि 140को एउटा ठुलै टार्गेट दिएको थियो होइन, त्यही पनि ऊ चुक्यो, कहाँ चुक्यो जस्तो लाग्यो अब?
हजुर। एक त के थियो भने चाहिँ ब्याटिङ ट्र्याक थियो आज चाहिँ, अरू दिनभन्दा सायद राम्रो क्रिकेटरले रोल गरेर ब्याटिङ ट्र्याक भएको थियो। अनि जब उनीहरूलाई चान्स थियो 160 170सम्म पुगाउने, उनीहरूले त्यहाँ चाहिँ मिस गर्न पुगे अनि त्यहीँ हामीले क्यापिटलाइज गऱ्यौँ।
हजुर, अन्त अनिल शाह पनि देखेन होइन, टोलीकै दबावमा देखेको थियो कि के थियो सुदूर जनकपुर?
हजुर, अनिल शाहको यस्तो हो क्या, जनकपुरका फ्यानहरू के भन्थ्यो भनेपछि यो हेर्नु क्राउड हेर्नुहोस्, क्राउड सुदूरको हेर्नुहोस्, यस्तो थियो क्या।
म चाहिँ अनुप कलेल, मेरो घर चाहिँ सुदूरपश्चिम। म चाहिँ सुदूरपश्चिमलाई सपोर्ट गरेर आएको।
कति उत्साहित, कति खुसी हुन्छ फाइनलमा गयो आज होइन?
एकदमै एकदमै खुसी। अब पहिलो स्टेज चाहिँ हाम्रो क्वालिफिकेसन एकदम राम्रोसँग फाइनलमा पुगेको छ। जनकपुरलाई यो लागेर दोस्रो हार अनि फाइनलमा पुग्यो, एकदमै खुसी लागेको छ। जे होस्
यो अब सुदूरपश्चिम यहाँसम्मको यात्रा कसरी तय गर्यो जस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम अलि एकदम हार्डवर्किङ थियो, एकदमै मेहनत गर्नु पऱ्यो। सबै टिम बलिङदेखि लिएर ब्याटिङसम्म चाहिँ एकदम बेस्ट लाग्यो मलाई सुदूरपश्चिमको। सबैतिर अलराउन्डर एकदम बेस्ट छ टिम। फाइनल पुग्नलाई चाहिँ एकदम उच्च टिम, बेस्ट टिम छ।
बलले पक्ष चाहिँ के थियो आज जनकपुर विरुद्ध, जुन चाहिँ अब 8 विकेट जित हासिल गर्यो होइन, बलले पक्ष के थियो आज?
हजुर,
ब्याटिङ, फिल्डिङ, ब्याटिङ
बलिङ पक्ष चाहिँ मेन चाहिँ हाम्रो बलिङ पनि एकदम कडा थियो। जुन गर्दा बलिङले गर्दा चाहिँ टार्गेट हामीले एकदमै कमको टार्गेट पायौँ। त्यही भएर जुन किसिमले हाम्रो ओपनिङ ब्याट्सम्यान्सहरू पनि एकदमै राम्रोसँग कन्ट्रोलमा खेलिराख्नु भएको थियो, त्यही भएर उहाँले चाहिँ बलिङ प्लस फिल्डिङ एकदमै त्यही राम्रो भएर एकदम जित्नुभयो।
जनकपुरले आज बदला लिने एउटा मौका थियो होइन, तर कहाँ चुक्यो जस्तो लाग्यो जनकपुर चाहिँ?
हजुर, जनकपुरको चाहिँ त्यति उत्साहित चाहिँ थिएँ, बदला लिने तयारीमा चाहिँ थिएँ, तर जतिसम्म सोचे जस्तो गेम चाहिँ सायद भएन। बलिङ पनि त्यति राम्रो भएन। जुन किसिमले हाम्रो चाहिँ ब्याटिङ चाहिँ चलेन सुदूरपश्चिमको अगाडि जनकपुरको, किनभने हाम्रो बलिङ चाहिँ एकदम राम्रो थियो। त्यो बलिङले चाहिँ अलि बलिङ कडा हुनाले चाहिँ एकदम हार्ड बलिङ हुनाले चाहिँ जनकपुर चाहिँ त्यति चल्न पाएन आज।
हजुर, अब अनिल शाह एउटा प्रमुख सदस्य हुनुहुन्छ जनकपुर, आज खेल्नु भएन होइन, उहाँ टोलीमा नहुँदा केही दबावमा देखेको थियो नि जनकपुर चाहिँ?
उहाँ सायद त्यस्तो केही लागेन मलाई, केही लागेन त्यस्तो चाहिँ।
अब फाइनल पुगिसक्यो होइन, भोलि फेरि क्वालिफायर टू हुँदैछ, जुन चाहिँ कर्णाली र जनकपुर खेल्दैछ होइन, फाइनलमा कोसँग हो जस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर, फाइनलमा चाहिँ हाम्रो एउटा सुदूरपश्चिम र कर्णाली होस् भन्ने मलाई लागेको छ।
किन
किनभने अब मैले चाहिँ कर्णाली सुदूरपश्चिमलाई पहिलो नम्बर र सुदूरपश्चिमलाई सपोर्ट गरेको थिएँ, त्यसपछि चाहिँ कर्णाली हाम्रो एकदमै रिलेटिभ प्रोभिन्स पनि हो, त्यसैले कर्णाली सपोर्ट छ मेरो चाहिँ।
फाइनलमा त सुदूरपश्चिममा चाहिँ सुधार्नुपर्ने के छ पक्ष?
सुदूरपश्चिमको चाहिँ ठिक छ अहिले चाहिँ, अहिलेसम्मको गेम हेर्दा चाहिँ सबै ठिक छ। यही तरिकाले यही पोइन्टमा चाहिँ हिँड्ने हो भने चाहिँ सुदूरपश्चिम फाइनल जित्छ।
सुदूरपश्चिममा चाहिँ अब विदेशी खेलाडी चलेको देख्नुभयो कि नेपाली चल्नु त?
ठिकै छ, अलराउन्डर सबै नेपाली पनि चल्नु भएको छ, विदेशीको पनि धेरै भूमिका, एकदमै महत्त्वपूर्ण भूमिका छ टिमलाई यहाँसम्म पुगाउन। विदेशी खेलाडीहरूको पनि एकदमै राम्रो पर्फर्मेन्स छ।
दिपेन्द्रको कप्तानले चाहिँ कसरी हेर्नुभएको छ?
दिपेन्द्रको कप्तान चाहिँ ठिक छ, उहाँले जुन हिसाबले प्लान बनाइरहनु भएको छ अहिलेसम्म, बलिङदेखि लिएर फिल्डिङसम्मदेखि लिएर ब्याटिङसम्म उहाँको चाहिँ एकदम माइन्ड गेमिङ चाहिँ बेस्ट छ। Dipendra Singh is best.
उपाधि कसलाई, उपाधि कसको होस् जस्तो लागेको छ त?
उपाधि त हाम्रै हुन्छ नि, सुदूरपश्चिमकै हुन्छ। बेस्ट प्लेयर पनि दिपेन्द्र सिंह ऐरी नै हुन्छन्।
हस्, thank you
Thank you, धन्यवाद।
sir. नमस्ते, हजुर नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद हजुर।
हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ लक्ष्मण बोहरा हो। मेरो घर चाहिँ पश्चिमतिर हो, कैलाली धनगढीतिर।
म चाहिँ अब गेम चाहिँ यहाँ डेली हेरिरहेको हुन्छु, त्यही भएर आज पनि अब पश्चिमले जितिरहेको छ, खुसी भइरहेको छु।
सुदूरपश्चिमको जर्सी लगाएको देखेँ होइन, कतिको अब फाइनल पुगिसक्यो होइन?
हजुर।
के भयो त, कति खुसी हुनुहुन्छ अब?
एकदम एकदमै खुसी छु म त, एकदम धेरै खुसी छु। पश्चिमले हामीलाई पहिलेदेखि नै एकदम हामी पूर्ण विश्वासका साथ पश्चिम फाइनलमा जान्थ्यो भन्ने सोचिरहेको थियौँ, जे होस् फाइनलमा पुग्यो, धेरै खुसी भइरहेछौँ हामी।
यो टोलीले चाहिँ यहाँ फाइनलसम्मको यात्रा कसरी तय गर्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब सुदूरपश्चिमका सबै खेलाडीहरू राम्रा छन्, जे होस् फिल्डिङमा राम्रो छ, बलिङमा राम्रो छ, ब्याटमा राम्रो छ, जे होस् अब भनौँ न सबै ठाउँबाट राम्रो टिम बनेको छ। जे होस् खेलाडी साथीहरू लगायत सबैको म्यानेज के अरे मिलेर चाहिँ फाइनलमा जे होस् पुग्न सफल भएको छ। सुदूरपश्चिमका खेलाडीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे होस् सुदूरपश्चिमका चाहिँ फ्यानहरूलाई धेरै खुसी राख्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी।
आजको बलिङ पक्ष के देख्यो जनकपुर विरुद्ध चाहिँ?
जनकपुर विरुद्ध तपाईँको बलिङ पनि उस्तै थियो, फिल्डिङ पनि उस्तै थियो र ब्याटमा पनि विनोद दाई जो चलिराख्नु भएको थियो, सबै चल्नु भएको थियो, जोस राम्रै भयो जे होस्।
विनोद भण्डारीले आज पहिलो अर्धशतक प्रहार गरे होइन?
हजुर।
उहाँको बारेमा पनि के भनिदिनु, कस्तो रह्यो उहाँको प्रदर्शन चाहिँ आज?
विनोद दाईको प्रदर्शन राम्रो छ, जे होस् विनोद दाई पनि राम्रो खेलाडी हो। उहाँ चाहिँ अब जे होस् यो टुर्नामेन्टभित्र जे होस् पावर प्लेमा चाहिँ जे होस् रन रेट बनाइराख्नु भएको थियो है। गेमलाई गेम यो फाइनलमा पुगाउनुमा उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। जे होस् राम्रो खेल्नु भएको छ विनोद दाईले पनि।
दिपेन्द्र सिंहको कप्तान चाहिँ कस्तो भएको छ फाइनलको यात्रा तय गरिसक्यो अब होइन?
धेरै राम्रो नि, मेरो त एकदम मनपर्ने खेलाडी भनेको दिपेन्द्र सिंह ऐरी हो।
त्यही त हो नि, दिपेन्द्र सिंह ऐरी भनेको अहिलेको आइसिसी वर्ल्ड ऱ्याङ्किङमा अलराउन्डरको 2 नम्बरको प्लेयर हो के,
तर दिपेन्द्र सिंहको खतरा अनि अहिले अब कस्तो भन्दा पनि अब भनौँ न त्यही विश्वको अलराउन्डरको सूचीमा 2 नम्बरमा हुनुहुन्छ।
2 नम्बर।
एकदम राम्रो, अब कप्तानी पनि एकदम राम्रो गरिराख्नु भएको छ। जे होस् अब भविष्यमा जे होस् नेपाली टिमलाई नै ह्यान्डल गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई।
जनकपुरले अब आज एउटा बदला लिने मौका पाएको थियो होइन, अस्तिको लिग चरणको खेलमा अब हारको बदला लिने मौका पाएको थियो, तर कहाँ चुक्यो जस्तो लाग्यो आज जनकपुर चाहिँ?
हजुर, जनकपुर चाहिँ अब सुदूरपश्चिमको अलिक डर जस्तो लाग्छ कि मलाई। अब उसले चाहिँ हप्लेसी भए जस्तो लाग्छ कि जनकपुर चाहिँ सुदूरपश्चिमसँग चाहिँ। अब भोलिको खेल हेरौँ, अब कर्णाली र जनकपुरको छ, भोलि चाहिँ अब के हुन्छ। फेरि पनि हामी भोलि कर्णालीले जित्छ कि जित्दैन, हामी त फेरि जनकपुर आओस् कर्णाली आओस् हामी ढुक्क छौँ है। हामी त फाइनलमा भिड्न जसलाई पनि तयार छौँ। कर्णाली पनि हाम्रो अब फाइनलमा आइसकेपछि हाम्रो प्रतिस्पर्धी टिम हुन्छ, जनकपुर पनि प्रतिस्पर्धी, हाम्रो लागि दुईटी टिम बराबर हो। जो आउँदा पनि हुन्छ फाइनलमा, हामी भिड्न तयार छौँ पश्चिम।
हस्, thank you, thank you.
हस्, धन्यवाद। ल।